I wanna be a star.
म आज के भन्न चाहन्छु थाहा छ हजुरलाई? थाहा छैन। आज म तपाईहरूलाई तपाईको र मेरो साझा समस्याको बारेमा बताउँदैछु। मैले बुझेको है, फेरि तपाईहरूले कसरी बुझ्नु भएको छ, तपाईहरूलाई उनीहरूले कसरी बुझेको छ, त्यो आफ्नो ठाउँमा छ। अब मैले मेरो एक्सपिरियन्स अनुभवबाट के एउटा कुरा र केही कुराहरू पत्ता लगाए, ती कुराहरू के भन्दा हामीलाई अझै बेटर र राम्रो हुन नदिनको लागि र अगाडि बढ्नको लागि अब्स्ट्याकल अवरोधको रूपमा हाम्रै परिवार नम्बर 1, विद्यालय, समुदाय र हामी स्वयं रहेछौँ भन्ने कुरा महसुस भयो। र यो मेरो महसुस, मेरो विचार तपाईहरूलाई कस्तो लाग्छ म त्यो सेयर गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। फेरि ध्यान नदिएर सुनेर मात्र हुँदैन, मनन गर्नुहोला, विचरणीय छ छैन भन्नुहोला, कमेन्ट गर्नुहोला, हैन? यदि राम्रो लाग्छ भने साथीहरूलाई पनि सेयर गर्नुहोला, यदि राम्रो लाग्दैन भने यो यो हुनुपर्छ है भनेर सल्लाह सुझाव पनि दिनुहोला। हजुरहरूले मेरो कमजोरी औँल्याउने भनेको तपाईहरूले नै हो। मैले के के कमजोरी गरे तपाईहरूले हेर्नुहुन्छ, त्यो हेरिसकेपछि त्यो कमजोरीलाई छुट्याइदिनु होला। नम्बर 1, हामीलाई बिगार्ने एउटा अब्स्ट्याकल अवरोध खडा गर्ने अगाडि बढ्नको लागि को त भन्दाखेरि परिवार हो। मैले बुझेको है, किन भन्दाखेरि मेरो परिवारले पढ्नलाई खर्च पनि गर्छ, नगर्ने कुरा होइन। पढ्दा पढ्दा मेरो छोरो बिग्रिसक्यो, मेरो छोरी बिग्रिसक्यो, खर्च धेरै भइसक्यो भन्छ। 500 खर्च गरेको छ भने हाम्रो परिवारको हाम्रै आमा बुवा र अभिभावकहरूले के भन्नुहुन्छ भन्दाखेरि 500 खर्च भएको ठाउँलाई 5000 भनिदिनुहुन्छ। यो भन्नुहुन्छ किनकि छिमेकीलाई सुनाउनु छ नि त यो कुराहरू, मेरो छोरा पढाउन यति खर्च गरे, मेरो छोरी यस्तो पढ्दैछ भन्छ। पहिले पहिले है, फेरि जब छोरो पढ्छ राम्रो डिभिजन पनि ल्याउँदैन, नम्बर पनि ल्याउँदैन, अनि त्यसपछि त्यो छोरालाई पनि समस्या हुन्छ, त्यो छोरीलाई पनि समस्या हुन्छ। त्यो समस्यामै अनि परिवारले एउटा समस्या खडा गरिदिन्छ। हाम्रो कुराकानी, मेरो छोरोलाई यत्रो खर्च गरे कामै लागेन, तेरो छोरोले राम्रो गर्यो, हेर त फलानुको छोरोले कति राम्रो गरेको छ, कुलङ्गार तैँले राम्रो गर्न सकिनस्, खर्च मात्र गरिस् भनेर। जब हामीलाई पनि त छ नि त यार, हामी कसरी अगाडि बढ्ने, हामी कसरी अरूभन्दा अझै सक्सेसफुल हुने भने हामीलाई चिन्ता छैन। हामीले परिवारको लागि पढिदिने हो होइन नि, हामीलाई पनि चिन्ता छ। हामीले पनि बिहाबारी गर्नुपर्छ, हामीले पनि बच्चा बच्ची जन्माउनुपर्छ, हामीले पनि यो देशको लागि केही गर्नुपर्छ भनेर सक्दो प्रयास गर्छौँ। प्रयास गर्दा गर्दै हामी असफल हुन्छौँ। असफल भएकै बेला के गरिदिन्छ, हाम्रो परिवारले समुदायले ढुङ्गा बर्साउँछ, आँधी बेहेरी सृष्टि गरिदिन्छ। अनि त्यो आँधी बेहेरीमा हामीले टिक्न सक्यौँ भने, बिक्न सक्यौँ भने, सिक्न सक्यौँ भने सक्यौँ, नत्र भने हामी पनि त्यसैमा कोल्याप्स हुन्छौँ भन्छ नि, कोल्याप्स त्यस्तै भइदिन्छ। सकिन्छौँ। अब कसरी सकिन्छौँ त भन्दाखेरि त्यतिखेर हामी एक त असफल भएका हुन्छौँ, समाजले ढुङ्गा प्रहार गर्छ, मुक्का प्रहार गर्छ। त्यो ढुङ्गा मुक्का भन्ने कुरा त्यो त हान्दैन, तर पनि त्यस्तै किसिमको व्यवहार गर्छ कि वचन लाउँछ, तिखा तिखा वचनहरू जो कि तरबारभन्दा पनि धारिला हुन्छन्, बन्दुकको बेगभन्दा पनि खतरा हुन्छ। त्यसको प्रतिकार गर्न सक्यो भने पो त्यो मान्छे राम्रो भयो। हामी हानेको छ, प्रहार गरेको छ, चिन्ताले हामीलाई चितामा पुर्याउँछ, त्यसै भनेको होइन। त्यसैले साथीहरू, हामीले चिन्तन गर्नुपर्ने कुरा छ, तर चिन्तन नगरी हामी चिन्तातिर गयौँ, चिन्ताले हामीलाई चितातिर पुर्याउँछ। न हाम्रो प्रगति हुन्छ, न हामी शिक्षित हुन्छौँ, न हामी यो समाजमा के गर्न सक्छौँ। त्यसैले आदरणीय मेरा अभिभावकहरू, आदरणीय तपाईहरूका अभिभावकहरूलाई पनि भन्नुहोस्, जब म समस्या पर्छु म माथि यसरी वज्र प्रहार नगरिदिनुहोस्। मलाई चाहिएको छ सहयोग, यतिखेर मलाई पारिवारिक सहयोग चाहिएको छ, परिवारको ऊर्जा चाहिएको छ, परिवारको उत्प्रेरणा चाहिएको छ। यति बेला म माथि ढुङ्गा वर्षाउने मेरो परिवारप्रति म कसरी सम्मान गरौँ? हेर्नुहोस् त, छिमेकीको छोरा कति राम्रो लाग्छ उसलाई, भेट्न पनि जान्छ, आफ्नो छोरालाई तिरस्कृत गर्छ भने हामीलाई जन्माएको किन? प्रश्न गम्भीर छ, सोच्नुहोस्, मनन गर्नुहोस्। गम्भीर छैन? छ। अनि कुरा काट्छन्। सबैभन्दा बढी संस्कार सिकेको हाम्रो समुदायले शिक्षा सिकेको भनेको कुरा काट्ने हो। फलानु यस्तो, अर्कोको बारेमा फेरि म यस्तो हुँ कहिले भन्दैन, मेरो बच्चा बच्ची यति सस्कारी छ कहिले भन्दैन, संस्कार पनि कहिले सिकाउँदैन। फलानुको छोरा कति राम्रो, फलानुकी बुहारी हेर त कति राम्रो, फलानुको छोराले जागिर सागिर सक्यो, यो कुलङ्गारले जागिर पनि खान सकेन। अनि छोराले भन्छ म जागिर खाँदैन, म अर्कै व्यवसाय गर्छु। नालायक, तैँले व्यवसाय गर्ने, फलाना छोराले जागिर खाए त पनि जागिर खान भनेर उसको रुचि नै नभएको विषयमा जबरजस्ती हामीलाई के गर्छ, फोर्स गरेर त्यो ठाउँमा पुर्याइदिन्छ। त्यहाँ के इन्ट्रेस्टै छैन यार, त्यो मनै छैन क्या हामीलाई। मलाई डक्टर बन्न मन छैन, पनि मलाई त्यो डक्टरै बन्नुपर्छ भनेर परिवारले त्यहाँ पुर्याइदिन्छ। शिक्षा पनि मलाई त्यस्तै दिइन्छ, त्यो मनै छैन, मनै नपरेको विषयवस्तु गरेर मलाई मेरो प्रगति हुन्छ, सन्तुष्टि हुन्छु म? सन्तुष्ट हुनुपर्ने होला नि त, आफू सन्तुष्टिको लागि चाहिने शिक्षा संस्कार होला नि त। जबरजस्ती कि। अनि विद्यालयले के गरिदिन्छ भन्दाखेरि हामीलाई विद्यालयले हामी विभिन्न प्रकारका शिक्षण सिकाइभएका व्यक्तिहरू छौँ, हाम्रो प्रतिभाहरू फरक फरक छ। मलाई गाउन आउँछ, कसैलाई भाषण गर्न आउँछ, कसैलाई नाच्न आउँछ, कसैलाई डक्टरी पेसामा एकदम इन्ट्रेस्ट छ, कसैलाई यो प्रकृति सम्बन्धी रमाउने बानी छ। भनेपछि आफ्ना प्रतिभाहरू हुन्छन्। कोही सुनेर धेरै बुझ्नेवाला हुन्छ, कोही पढेर धेरै बुझ्नेवाला हुन्छ, कोही अडियो भिडियो सुनेर हेरेर बुझ्नेवाला हुन्छ, कोही गरेर बुझ्ने खालको हुन्छ। त्यो फरक फरक प्रतिभालाई एउटै डालोमा हालेर अनि त्यसको रिजल्ट क्रिएट गरेर परीक्षा लिन्छ, अनि त्यो रिजल्ट सार्वजनिक गर्छ, मूल्याङ्कन गर्छ हामीलाई। जस्तो मानौ एउटा विद्यालयमा माछा पनि भर्ना भयो, हात्ती पनि भर्ना भयो, कुकुर पनि भर्ना भयो, बाँदर पनि भर्ना भयो भनेपछि अब त्यो विद्यालयको शिक्षा पद्धति एउटै छ।
विद्यालयमा निश्चित पाठ्यक्रमहरू छ। त हामीले पढ्ने गणित, अंग्रेजी, सामाजिक, विज्ञान, सेरोफेरो, स्वास्थ्य तथा शारीरिक जस्ता विषयहरू छन्, त्यहाँ छन्। अब जो कि स्थलमै आउँदैन, स्थलमा आए मरिहाल्छ, पानी बिना पानीमै बाँच्ने माछाहरूको लागि अनि प्रश्नपत्रमा माछालाई पनि रुख चढ्न लगायो भने सक्सेस हुन्छ, अनि हात्तीलाई पौडी खेल भनेर पौडी खेल्न लगाए सक्सेस हुन्छ। त्यसको त्यही हो त गर्ने। हरेक मान्छे हरेक क्षेत्रमा इन्टेलिजेन्ट छ, प्रतिभाशाली छ, तर त्यसको पहिचान हुन सकेको छैन। त्यो पहिचान गरेर त्यही अनुसारको हामीले शिक्षा पाउन सकेका छैनौँ। अनि जसले राम्रो अङ्क ल्यायो सबै जानेको के, थोरथोरै रुख चढ्न पनि जानेको, पानीमा पौड्न पनि जानेको, स्थलमा दौड्न पनि जानेको, त त्यहाँ त कुकुर छ हो, कुकुरले पौड्न पनि आउँछ, स्थलमा पनि जान्छ, फर्स्ट हुने भनेको त कुकुर हो यो परिवेशमा। नत्र भने रुख चढ्न माछाले सक्दैन, पानीमा बसिरहन हात्तीले सक्दैन। अब परीक्षा हामीले रुख चढ्ने लगाउँ भनेपछि सबैभन्दा बढी चढ्ने रुख भनेको बाँदर हो। बाँदर फर्स्ट हुन्छ, अरू त हुँदैन नि त, त्यहाँ माछा हुँदैन, हात्ती हुँदैन। अनि पौडी खेल्नेमा हामीले परीक्षा लग्यौँ भनेपछि त्यहाँ माछा हुन्छ, हात्ती हुँदैन। अनि सबैभन्दा बलियो को कुरा गर्ने हो भने बलियो को छ भनेर परीक्षा लगायो भने त्यहाँ हात्ती बलियो हुने होला। सबैभन्दा खतरा शिकार गर्ने ठाउँमा बाघ फर्स्ट होला। फरक फरक प्रतिभा छ के, फरक फरक बुद्धिमत्ता छ के हामीभित्र पनि त्यस्तै, तर हाम्रो पहिचान हुन सकेको छैन। हामी को हौँ हामीले पहिचान गरेका छैनौँ। अनि हाम्रो विद्यालयले हामीलाई यसरी कमाऊ भनेर सिकाउँदैन, अक्षर सिकाउँछ, कण्ठ गर्न सिकाउँछ, रट्न सिकाउँछ, परीक्षामा चिट चोर्न सिकाउँछ, किताब पढ भनेर त्यति मात्रै सिकाइरहेको छ। अब कसरी कमाउने भनेर व्यवहारिक शिक्षा कहिले दिने? शिक्षामा डिग्री गरेको छ, काम नपाएर विदेश गएर फेरि के गरेछ, त्यो बेल्चा र गैँटी लगाएको छ, होटलमा काम गर्नु परेको छ जीवन जिउनको लागि। शिक्षा भनेको जीवन अक्षर चिन्ह मात्रै होइन होला नि त, व्यवहारमा परिवर्तन गरेर आफ्नो लाइफलाई बेटर बनाउने चिज हो। शिक्षाद्वारा उसले राष्ट्रको लागि गर्न सक्ने योगदान के हो त्यो हो। अनि छिमेकी कुरा गर्छु है म, समुदायतिर भए। अब समुदायले के गरिदिन्छ त हामीलाई भन्दाखेरि, हामीले केही गर्न खोज्यौँ भनेपछि हाम्रो विरुद्धमा ऊ पनि गर्न सुरु गरिदिन्छ। मलाई आर्थिक समस्या परेको छ, समुदायसित पैसा छ भने जब म आर्थिक समस्यामा पर्छु त्यतिखेर पैसा दिँदैन, यसले कहाँबाट तिर्ने, त्यो मानसिकता छ कि म यसो गरौँ समुदायहरू भन्छु, समुदायले यसलाई हामीले किन गर्न दिने, बरु हामी आफै गरौँ न भनेर उल्टो आफू पनि हुँदैन, अरूलाई पनि हुन दिँदैन। के साँच्चै हामी समाजमै बस्ने, हामी समाजकै हित चाहन्छौँ, हामीसित स्वार्थ छैन भने यो समाजले र समुदायले यो किन गर्छ होला? किनकि हामीलाई हाम्रो परिवारले त्यस्तै संस्कार सिकाएको छ। हामी फिल्म हेर्छौँ, फिल्ममा कसैलाई जुत्ता चोरेको देखाएको हुन्छ, अनि लडाइँ गरेको देखाएको हुन्छ, त्यही छिमेकीको झगडा देखाएको हुन्छ। अनि हेर्नु त टाढा जानु पर्दैन कि साना भर्खर जन्मेका कलिला बालबालिकाहरूको दिमागमा ती फिल्मले, यहाँको शिक्षा पद्धतिले हाम्रो परिवारले नै बिगारेको छ। मुना निबटिदिन्छ, अविष्टाकल सृजना गरिदिन्छ, अवरोधहरू सृजना गरिदिन्छ। अनि कसरी हामी अगाडि बढ्छौँ, अनि कसरी हामी विकसित हुन्छौँ? जस्तै कुनै हामीले बिजनेस प्लान बनाउँ, गरिबहरू माथि उठ्न सक्ने पनि हामीसित टेक्निकहरू छन्, कसरी माथि उठ्ने। एक्लै त सम्भव छैन है। हामी विभिन्न प्रतिभाशाली व्यक्तित्वहरू छौँ, हाम्रो फरक फरक इन्टेलिजेन्स छ। त्यो इन्टेलिजेन्स अनुसार, हाम्रो प्रतिभा अनुसार हामीले त्यो शिक्षा पाएर त्यो अनुसार अगाडि बढौँ। जस्तै मलाई 1 करोड रुपियाँ चाहिएको छ भने म एक्लै छैन, मसित छ जम्मा 1 लाख छ। अब 1 लाखले त्यो कार्यक्रम सक्सेस हुँदैन। साथीसित 5 लाख पनि छ, 10 लाख पनि छ, 20 लाख पनि छ, छिमेकीसित पनि छ, तर उनीहरू मलाई दिँदैन। हाम्रो के छ भन्दाखेरि मै लाउँ, मै खाउँ, मै सुख सहेल गरौँ, मै राम्रो भएर मरौँ पनि यो स्वार्थीपना छ, स्वार्थको भावना छ। जस्तै मैले 1 करोडको प्लानिङ गरेँ भनेपछि मेरा साथीहरू त छन् नि त, 1 लाख मेरो साथी अर्कोले हाल्ने, 1 लाख अर्कोले हाल्ने, 100 जना मेरो साथीहरूले 1 करोड जुटाएर त्यो अनुसारको एउटा प्रोजेक्ट बनाएर अगाडि बढ्यो भने के असम्भव छ? उद्योग खोल्न असम्भव छ? व्यवसाय गर्न असम्भव छ? छैन। त्यसैले हामीले यो जबसम्म हामी अघि बढौँ भन्ने हाम्रो सामूहिक भावनाको विकास हुँदैन, संस्कारी शिक्षाको विकास हुँदैन, हामी संस्कार सिक्दैनौँ, तबसम्म हामी यसरी नै भौतारिरहने हो। गरिबी, अशिक्षित भएर विदेशीहरूको गुलाम भइराख्ने हो। सोचौँ, मनन गरौँ, चिन्तन गरौँ, अब अगाडि कसरी बढौँ, देशलाई अगाडि कसरी बढाउने, समाजलाई अगाडि कसरी बढाउने, हामी को हौँ, हामी आफैलाई चिनौँ। किन जन्मिएको? खानको लागि जन्मिएको हो। यो पृथ्वीमा केही न केही गर भनेर भगवानले हामीलाई पठाउनु भएको हो। सबैले आँखा दिनुभएको छ, सबैलाई नाक दिनुभएको छ, सबैलाई कान दिनुभएको छ, सबैलाई श्वास बराबर दिनुभएको छ, ज्योति दिनुभएको छ। हामीले समाजसित भाँडभैलो गर, लड, प्रगति नगर, फेरि जाऊ, कमाइसके खाऊ, नत्र फेरि आऊ भनेर त भगवानले हाम्रो सृष्टि गर्नुभएको होइन होला नि त। हो, किन जन्मेका हौँ हामी आफू चिनौँ। र हामीले आफूलाई नै नचिनेर समस्या भइरहेको छ। त्यसैले हामी यो पृथ्वीमा के गर्न आएका हौँ भने परिवार, समुदाय, विद्यालय र हामी सच्चिनु नै पर्छ, नत्र असम्भव छ। त्यसैले हामी अबदेखि सच्चिने प्रण गरौँ भन्दै बिदा हुन्छु। धन्यवाद।